Hello, what is up you beautiful ladies and gentlemen, welcome back to the channel है। Welcome back to the new video, new day and the new vlog. र आज चाहिँ I'm gonna testing new angle of motor vlog होइन, which is chest angle shot. अहिले अब कस्तो भ्यू क्याप्चर हुँदैछ होइन, please do let me know in the comment section. र अब सधैँ तपाईँहरूले अब मोटो भ्लग चाहिँ अब चिन एङ्गलबाट हेर्नुहुन्थ्यो भने चाहिँ आज चाहिँ अब चेस्ट एङ्गलबाट हेर्नुहुँदैछ होइन। अब जुन चाहिँ चिन एङ्गल चाहिँ अब तपाईँलाई यस्तो देख्थ्यो भने अब आज चेस्ट एङ्गल चाहिँ यस्तो देख्दैछ नि त होइन, which is better दुइटामा है। Please do compare and give a feedback होइन। आज चाहिँ अन्त अब आज एकछिन अब यहाँ बजार आएको थियो नि त, बजार आउँदा चाहिँ अब यो एङ्गल पनि मलाई चेक गर्न मन पऱ्यो नि त। अन्त त्यो भएर चाहिँ तपाईँहरूलाई पनि एउटा फेयर आइडिया हुन्छ होइन। अब यो चाहिँ मेनली चाहिँ अब पिओभी सर्टतिर युज हुन्छ है, which is अब मेन चाहिँ पिओभीको लागि युज हुन्छ। तर अब म चाहिँ आज यही पिओभी एङ्गलमै चाहिँ आज मोटो ब्लग गरिदिएको नि त, अब कस्तो आउँदो रहेछ भनेर। सधैँ अब चिन माउन्टमा गर्दाखेरि चाहिँ अलिकति हेलमेट पनि भारी हुने होइन, अन्त यसकै वेट पनि कमसेकम 150 ग्रामहरू छ नि त, अन्त हेलमेटै पनि 1.5 केजीहरूको छ होइन, 1500 ग्रामहरूको। अन्त त्यसो हुँदा चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ नि त अलिक अब नयाँ नयाँ मान्छेहरूलाई चाहिँ। अब यो अप्सन चाहिँ मेन चाहिँ अब अरूमा चाहिँ मलाई साह्रै याद छैन छ भनेर होइन। अब यो चाहिँ DJI Action 2 मा चाहिँ यो अप्सन पनि छ तपाईँहरूलाई। चेस्ट लेभलमा चाहिँ माउन्ट गर्ने अप्सन चाहिँ एक्सन 2 मा मात्रै छ होला सायद, मलाई आज जहाँसम्म लाग्छ है। अरूमा चाहिँ I not seen yet है। अब तपाईँहरूलाई DJI Action 2 को चाहिँ अब पोसिबिलिटिजहरू चाहिँ I'm trying to share होइन, अब कति के गर्नु सक्छ भनेर है। अब अहिलेसम्म धेरैवटा मैले DJI Action 2 specific भिडियोहरू बनाइरहेको छु होइन। अब त्यो सबैमा चाहिँ अब तपाईँहरूलाई कति चिज चाहिँ अब फ्रुटफुल लाग्यो होइन, युजेबल लाग्यो, त्यो पनि तपाईँले कमेन्ट गरिदिनुहोस् है। अन्त म चाहिँ के सोच्दैछु भने अब चाहिँ अब यो कमिङ डेजमा चाहिँ अब जति पनि अब यो बाइकको मोडिफिकेसन भयो, एक्सेसरिजहरू भयो, त्यसको चाहिँ अलग्गै छुट्टै अब एउटा प्लेलिस्ट बनाउँछु बनाउँ भनेर होइन। अन्त अर्को मोटो ब्लगको त अलग्गै प्लेलिस्ट छँदैछ होइन। अब जुन चाहिँ एक्सेसरिज छ त्यसलाई पनि अलग्गै एउटा प्लेलिस्ट बनाएर चाहिँ छुट्याउँ भनेर सोच्दैछु। What you think about that होइन, तपाईँहरू प्लिज do comment, तपाईँको के छ विचार होइन। अब जसले गर्दा चाहिँ अब फ्युचर भिडियोजहरू तपाईँहरूलाई अब हेर्नुको लागि सुविस्ता हुन्छ नि त। अब अहिले एङ्गल कस्तो आइरहेको छ यो चाहिँ केही मलाई याद छैन नि त। अब अहिले चेस्ट माउन्टमा भएकोले गर्दाखेरि चाहिँ केही पनि देख्नु पाएको छुइनँ नि त। फोनमा कनेक्ट गरेर चाहिँ देखिन्छ देख्नु चाहिँ, तर अब यसरी युज गर्दै गर्दा फोनमा कनेक्ट गऱ्यो भने चाहिँ क्यामेरा अलिकति बेसी ओभर हिट हुने चान्सेस हुन्छ नि त। कुन त अब यो त्यसै पनि ओभर हिटको राजै हो होइन एक्सन 2। त्यो भएर चाहिँ अब कनेक्ट चाहिँ गरेको छुइनँ नि त। अब सधैँ तपाईँहरूलाई अब यति माथिबाट भिडियो सुट हुन्थ्यो भने आज अब यतिको यो लेभल ह्यान्डल बारको लेभलबाट भिडियो सुट हुँदाखेरि चाहिँ अब तपाईँलाई अलमोस्ट सबै कुरा नै भ्यू भइरहेको होला। ट्याङ्क भयो होइन, अब ह्यान्डल बार त देखिहाल्यो, रोड चाहिँ अब अलिकति टाढामा देख्छ होइन, अब which is यो ह्यान्डल बारले गर्दाखेरि होइन। अब सधैँ तपाईँहरूलाई चिनबाट चाहिँ भिडियो सुट गर्दा सिधै यस्तो देख्थ्यो डाउनमा होइन, तर अब यो चेस्ट लेभलबाट सुट गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब सिधा स्ट्रेटमा देख्छ नि त। त्यो भएर चाहिँ अब तपाईँहरूलाई कतिको हेर्नु कम्फर्टेबल भइरहेछ है। अब फर्स्ट पर्सन भ्यूमा चाहिँ कतिको राम्रो देख्छ यो भ्यूमा चाहिँ, अब त्यो हो नि त मेन कुरा चाहिँ होइन। अब चिन लेभलमा सधैँ मोटो ब्लग हुन्थ्यो भने आज चाहिँ अब चेस्ट लेभलमा हुँदैछ नि त। तपाईँहरू पनि फ्युचरमा अब क्यामेरा पर्चेस गर्ने या अब अलरेडी युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ कुन चाहिँ सुइटेबल हुन्छ भनेर टाइम एक्सपेरिमेन्ट गर्दैछु नि त। अन्त अब अरूको कुरा चाहिँ के छ भने तपाईँहरूलाई अब यो एक्सन क्यामेरा स्पेसिफिक भिडियोजहरू चाहिन्छ भने चाहिँ please do let me know in the comment section होइन। अब तपाईँहरू जुन टपिकमा चाहिँ भिडियो भन्नुहुन्छ म त्यही टपिकमा तपाईँलाई भिडियो डेलिभर गर्ने ट्राई गर्छु है।
अन्त अब तपाईँहरूको फिडब्याक दिनुहोस्, कुन चाहिँ अब कस्तो हेर्नु मनपर्छ तपाईँकोमा। If action camera छ या छैन त्यो डजन्ट म्याटर होइन, तर तपाईँहरूलाई अब इफ केही कुराको नलेज चाहियो भने चाहिँ please do let me know in the comment section है। तपाईँले यो भिडियोको कमेन्टमा जति पनि कमेन्ट गर्नुहुन्छ जुन टपिकमा होइन, त्यो चाहिँ म day by day video increase produce गर्ने ट्राई गर्छु होइन। सो अर्को कुरा चाहिँ अब के छ भने तपाईँहरू इफ यस्तो रफ प्याचतिर चाहिँ राइड गर्नुहुँदैछ भने चाहिँ यो चिन स्ट्र्याप, सरी चिन स्ट्र्याप अरे चेस्ट स्ट्र्यापसँग चाहिँ जुन चाहिँ यसको ब्याट्री मोड्युल हुन्छ होइन, ब्याट्री मोड्युल र क्यामेरा मोड्युल अलग अलग हुन्छ नि त DJI Action 2 को त। अन्त तपाईँहरू अब यस्तो रफ रोडमा चाहिँ राइड गर्नुहुँदैछ भने चाहिँ जति सक्दो तपाईँहरू क्यामेराको चाहिँ ब्याट्री मोड्युल युज नगर्ने ट्राई गर्नुहोस् होइन, जसले गर्दा चाहिँ अब क्यामेराको वेट अलिकति कम त हुन्छ नि त। अलमोस्ट 50 ग्राम छ क्यामेराको वेट मात्रै होइन, त्यो हुँदाखेरि चाहिँ अब झर्ने चान्सेस अलिकति कम्ती हुन्छ है। तर पनि हुनु त अब यो क्यामेराको म्याग्नेटिक अट्याचमेन्ट यति साह्रो स्ट्रङ छ होइन, थाम्नु त थाम्छ अब जस्तै रफमा पनि, तर अब अलिकति सेफ साइडमा बसेर चल्नु पऱ्यो नि त होइन। अब यत्रो बेसी खर्च लागिसकेपछि त यसलाई बचाउनु पनि पऱ्यो। त्यो भएर चाहिँ तपाईँहरूले अब यस्तो यो अलिकति अब रफ रोडमा हिँड्दाखेरि चाहिँ कि चाहिँ अलिकति बिस्तारै हिँड्नु पऱ्यो, कि चाहिँ यसको ब्याट्री मोड्युल हटाउनु पऱ्यो है। अब चिन स्ट्र्यापमा युज गर्दाखेरि त त्यसको कुनै प्रब्लमै छैन नि त होइन, डाइरेक्ट माथि माउन्ट भएको हुन्छ, त्यसको त्यो ब्याट्री मोड्युलको वेटको प्रब्लमै हुँदैन। अब जुन चाहिँ यो चेस्ट मोड्युलमा हुँदाखेरि चाहिँ अब यो अपसाइड डाउन भएर चाहिँ ह्याङ भएको हुन्छ नि त, त्यो हुँदाखेरि चाहिँ अलिकति बाद झर्ने चान्सेस भइहाल्छ कि भन्ने मात्रै समस्या हुन्छ नि त। अन्त अर्को कुरा चाहिँ अब के छ भने अब जुन चाहिँ तपाईँहरू मोटो ब्लग गर्दाखेरि चेस्ट माउन्टबाट चाहिँ मोटो ब्लग गर्नुभयो भने चाहिँ तपाईँहरूलाई ब्याट्री मोड्युलको 100% जरुरत हुन्छ होइन, if you want a voice. अब तपाईँलाई आफ्नो राइडर्स भोइस चाहियो भने चाहिँ तपाईँहरूको लागि ब्याट्री मोड्युल एकदमै अनिवार्य छ नि त, जरुरी है। किनभने अब तपाईँलाई यादै छ होइन, एक्सन क्यामेरामा क्यामेरा मोड्युलबाट मात्रै चाहिँ एक्सटर्नल माइक कनेक्ट हुँदैन नि त। अन्त अब मोटो ब्लग गर्दाखेरि एक्सटर्नल माइक छैन भने त भोइस क्वालिटीको धजिया उडिहाल्छ नि त। त्यो क्यामेराको इन्टरनल माइकले चाहिँ एकदमै धेरै नोइज क्याप्चर गर्छ नि त। अब तपाईँहरू if 20-30 kilometre पर आवरको स्पिडमा मात्रै कुद्नु हुँदैछ भने चाहिँ डजन्ट म्याटर है, त्यसले क्यामेराले एकदमै राम्रै अडियो क्याप्चर गर्छ। तर इफ त्यहाँदेखि उँभो अब तपाईँहरू एकदमै हार्डकोर मोटो ब्लग गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एकदमै एक्सटर्नल माइकको जरुरत हुन्छ है। अब कुन चाहिँ चलाउनु हुँदैछ त्यो तपाईँहरूको माथि, तर external mic is very important. अन्त अब चाहिँ सोच्दैछु म अब नेक्स्ट भ्लग चाहिँ अब फेस क्याम भिडियो बनाउँ भनेर होइन, जुन चाहिँ अब क्यामेरालाई यहाँ माउन्ट गरेर, अब मेरोमा वायरलेस माइक छँदैछ, माइकको प्रब्लमै छैन होइन, यहाँ माउन्ट गरेर चाहिँ फेस क्याम भिडियो पनि सुट गरौँ भनेर सोच्दैछु। अब त्यसो गर्दा चाहिँ अब पब्लिक रियाक्सन चाहिँ अलिकति कम्ती क्याप्चर हुने चान्सेस हुन्छ नि त, किनभने 100% चाहिँ सबै क्यामेराको फोकस चाहिँ राइडर्समाथि मात्रै हुन्छ नि त। त्यो भएर चाहिँ अब जुन चाहिँ बाहिर पब्लिकको जुन चाहिँ अब फेसहरू चाहिँ कुनै पनि देखिँदैन नि त, क्याप्चर गर्दैन नि त क्यामेराले है। त्यसको लागि चाहिँ किन भए चाहिँ त्यो जुन चाहिँ 360 रोटेटेबल बल हेड हुन्छ त्यसलाई माउन्ट गर्नु पऱ्यो होइन। अब त्यो पनि मैले सोच्दैछु फ्युचरमा पर्चेस गर्ने भनेर होइन, बिस्तारै बिस्तारै अपग्रेड चाहिँ हुँदैछ। बट अहिले चाहिँ अब मेरोमा खालि दुई अप्सन मात्रै छ नि त, या त पब्लिकको रिएक्सन क्याप्चर गर्नु पऱ्यो या त आफ्नो होइन, त्यसमा कुनै अप्सनै छैन। त्यो हुँदाखेरि चाहिँ अलिकति लिमिटेसन छ मेरो लागि होइन। अहिले नसुर्ताउनुहोस्, त्यो पनि म भविष्यमा अब भविष्य त के चाँडै पर्चेस गर्छु होइन, 360 माउन्ट 360 बल हेड। त्यहाँदेखि चाहिँ तपाईँलाई अब सबैतिर रोटेट हुन्छ नि त, त्यो जति जुन बेला मन पऱ्यो त्यही बेला रोटेट गर्न मिल्छ नि त। अन्त अब भिडियो यहाँसम्म हेर्नु सक्नुभयो भने चाहिँ तपाईँहरू please do like, share and subscribe. च्यानलमा अलिकति प्यार देखाइदिनुहोस् होइन, हाम्रो च्यानल बढ्दैछ, ग्रो हुँदैछ होइन। अब चाँडै 500 सब्सक्राइबर्स कम्प्लिट हुन लागिरहेको छ। तपाईँहरूले एकदमै त्यो रेसमा चाहिँ पछि भएर पनि रेस चाहिँ जित्नु पऱ्यो नि त होइन। सो अन्त अब मेरो माइन्डमा अब भिडियो कहाँबाट आउँछ पछाडि बिहान, अब मेरो माइन्डमा तपाईँको लागि अब कन्टेन्ट आइडियाहरू चाहिँ यति बेसी आइरहेछ होइन। तपाईँहरू प्लिज कमेन्ट चाहिँ गर्नु ट्राई गर्नुहोस् र जति सक्दो अब मलाई याद भएको जति म आफै क्रिएट गर्दै गर्छु होइन, भिडियो बनाउँदै गर्छु। तपाईँहरूले अब जुन चाहिँ अब मेरोबाट मिस हुन्छ, जुन चाहिँ आइडिया मिस हुन्छ, तपाईँले त्यो पनि कमेन्ट गर्नु ट्राई सक्नुहुन्छ होइन। जसले गर्दा अब हाम्रो मोटोब्लग सेटअपमा चाहिँ केही पनि नछोडियोस् न होइन। अब जो बिगिनर छ होइन, बिगिनर लेभलबाट जो चाहिँ मोटोब्लग गर्दैछ उहाँहरूको लागि भयो, प्लस जो अब अलरेडी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि अब कतिवटा कुराको आइडिया हुँदैन नि त। त्यो भएर चाहिँ अब यो टाइपको भिडियो चाहिँ सबैलाई हेल्पफुल होस् होइन। मेरो मेन भिडियो बनाउने मकसदै त्यही हो नि त होइन। एकजनालाई भए पनि हेल्प पुग्यो भने चाहिँ इनफ फर मी है। सो अन्त अब आजको कन्टेन्ट अब त्यस्तो कतै घुम्ने डुल्ने काहीँ छैन नि त। अन्त त्यो भएर चाहिँ आज अब तपाईँहरूको लागि अलिकति इन्फर्मेटिभ भिडियो बनाउँ भनेर चाहिँ सोचिरहेको थिएँ होइन। I hope तपाईँहरूलाई अब यो भिडियोले केही हेल्प मिल्यो होला। सो अन्त अब आज भ्लगलाई यहाँ एन्ड गरौँ होइन। फेरि नेक्स्ट भ्लगमा भेट्ने। किप राइडिङ, किप भ्लगिङ होइन, किप सपोर्टिङ, एकअर्कालाई सपोर्ट गरिदिनुहोस् होइन। अब संसारै एकअर्काको निर्भरमा छ भने किन होइन, सपोर्ट गरिदिनुहोस्, फिडब्याक दिनुहोस्, आफ्नो लाइक सेयर गरिदिनु एकदमै नभुलिदिनुहोस् है। So yeah, thanks for watching today's video. Keep supporting, keep loving. Bye bye. See you soon in the next video है।